सम्पूर्णमा नमस्कार, हर हर महादेव। धेरै पटक यस्तो देखिन्छ कि जो व्यक्ति धेरै ईश्वरको पूजा आराधना गर्छन् उनीहरू सबैभन्दा दुखी हुन्छन्, किनकि कुनै नास्तिक व्यक्ति जसले ईश्वरलाई मान्दैन, कहिल्यै पूजा आराधना गर्दैन, कहिल्यै सन्तहरूको सङ्गत गर्दैन, उनीहरू नै सबैभन्दा सुखी जीवन बिताइरहेका हुन्छन्। यी कुराहरू देखेर कहिलेकाहीँ यस्तो लाग्न सक्छ कि ईश्वर नै गलत छन्, ईश्वरको न्याय नै गलत छ। यो कुनै कथा होइन, यस्तो सबैको साथमा हुने गर्छ। साथीहरू, आजको यस भिडियोमा हामी तपाईलाई यसको पछाडिका कारणहरू बताउनेछौँ। भगवान श्रीकृष्णले आफैले यसको उत्तर दिनुभएको छ, आखिर किन धेरै पूजा आराधना गर्ने व्यक्तिहरू दुखी हुन्छन्, हैरानी हुन्छन्। यसको उत्तर भगवान श्रीकृष्णले श्रीमद् भागवतमा स्पष्ट रूपमा दिनुभएको छ। तर सुरु गरौँ। नमस्कार साथीहरू, एस्ट्रोलोजी टिप्स च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई पनि भगवान श्रीकृष्णका भक्त हुनुहुन्छ भने कमेन्टमा जय श्रीकृष्ण लेख्नुहोला भन्दै आजको विषयवस्तुतर्फ सुरु गरौँ। द्वापर युगको कुरा हो, जब भगवान श्रीकृष्ण र अर्जुन बीचको संवाद भइरहेको थियो। अर्जुनले भगवान श्रीकृष्णलाई सोधे, जो व्यक्तिहरू धेरै पूजा गर्छन्, आराधना गर्छन्, उनीहरू नै किन दुखी हुन्छन् त? जब जो व्यक्तिहरू ईश्वरको नामसम्म लिँदैनन्, कहिल्यै पूजा गर्दैनन् अनि गलत काममा मातिएका हुन्छन्, उनीहरू नै किन खुसी देखिन्छन् त? उनीहरू नै किन सुखी देखिन्छन् त? यसको रहस्य मलाई बताइदिनुहोस् भन्दै अर्जुनले श्रीकृष्णलाई सोध्नुभयो। तब भगवान श्रीकृष्णले एउटा सानो कथा सुनाउनुभयो। एक गुरुका दुई शिष्य थिए। दुवै पढेका लेखेका विद्वान थिए, तर एउटा ईश्वरलाई मान्थ्यो भने अर्को नास्तिक थियो। एउटा जस्तो सुकै जतासुकै भजन कीर्तन सत्सङ्गत हुन्थ्यो, त्यहाँ पुग्थ्यो र ईश्वरको आराधना गर्थ्यो। अर्को शिष्य यी सबैबाट टाढा थियो। उनी शराब पिउँथे, सबै खराब आदत बानीहरू थिए। एक दिन नास्तिक शिष्यलाई शराब पी आइरहेको बेलामा बाटोमा पैसाले भरिएको झोला भेटिन्छ। उसको खुसीको सीमा नै रहँदैन। उसले सबैलाई भन्छ, मलाई आज धेरै पैसा भेटियो, मेरो जीवन सफल भयो। अर्कोतर्फ भक्त शिष्य मन्दिरबाट भजन गर्दै घर फर्किँदै थियो, तर उसको खुट्टामा काँडा बिच्छ, रगत बग्न थाल्छ। यसै बेलामा नास्तिक शिष्य त्यहाँ आइपुग्छ र हाँस्दै भन्छ, हेर त, तनै होस् जो सधैँ पूजा गर्छस्, तेरो ईश्वरले तँलाई के दियो? मलाई हेर, म कहिल्यै मन्दिर गएको छैन, कहिल्यै पूजा गरेको छैन, तर म धनवान छु। भक्त शिष्यले यो कुरा मनमा नै सोध्छ, हो यो साह्रै साँच्चै भन्दैछ, म धेरै पूजा गर्छु तर दुखी छु, यो केही गर्दैन तर सुखी छ। उसले यो कुरा आफ्नो गुरुलाई सुनाउँछ। गुरु मुस्कुराउँदै भन्नुहुन्छ, ईश्वरले जे गर्छन् राम्रैका लागि गर्छन्। जसको जस्तो योग्यता हुन्छ उसलाई त्यस्तै फल दिन्छन् ईश्वरले। तिम्रो प्रश्नको उत्तर यो हो, तिमीले अघिल्लो जन्ममा धेरै पाप गरेका थियौ, त्यसैले आज तिम्रो मृत्यु हुने थियो। तर तिमी मन्दिर गयौ, पूजा गर्यौ, त्यसैले मृत्युको सट्टा तिमीलाई एउटा काँडा मात्र बिज्यो। तिम्रो मित्रको कुरा गरौँ, उनी अघिल्लो जन्ममा एउटा महान सन्त थिए, त्यसैले उनको भाग्य परिवर्तन हुने थियो, करोडौँको धनी बन्ने थिए। तर यस जन्ममा उनले कुनै राम्रो काम गरेनन्, त्यसैले अघिल्लो जन्मको पुण्यको फलस्वरूप उनलाई थोरै पैसा मात्र प्राप्त भयो। उनी अर्बौंको मालिक बन्ने थिए, तर अहिले सानो धन मात्र पाए। ईश्वरले दोष नदिई आफ्नो वर्तमानको सदुपयोग गर्नुहोस्, भविष्यमा आफै सुध्रिनेछ। यसरी उनको आँखा खुल्यो र उनले फेरि पूजा ध्यान गर्न थाले। जब हामी प्रार्थना गर्छौँ, ईश्वरले हामीले भन्दा धेरै सुन्छन्, हामीले सोद्धा भन्दा धेरै उत्तर दिन्छन्, हामीले कल्पना गर्ने भन्दा धेरै आफ्नो समयमा आफ्नै तरिकाले दिन्छन्। समयको चक्र धेरै छिटो घुम्छ। त्यसैले न त बलको अहङ्कार गर्नुहोस् न त धनको। जीवनमा बाणीलाई संयन्त्रित राख्नु जरुरी छ, किनभने बाणीले दिएको उत्तरको घाउ कहिल्यै भरिँदैन। जीवनमा कहिले अवसर मिल्यो भने कसैको सहयोगी बन्नुहोस्, स्वार्थी नबन्नुहोस्। जसरी पानीलाई दुधमा मिसाउँदा जो दुध जस्तो हुन्छ, तर खिचडीमा मिसाउँदा किचड बन्छ।
हामीले सधैँ सही काम गर्नुपर्छ, सजिलो काम गर्नु हुँदैन। नजिकता र गरिबीले सिकाएको सबकले हामी मानिसलाई भित्रबाट परिवर्तन गराउँछ। जसरी बोल्न मनपर्छ उसरी नै सुन्न पनि मनपर्छ। ईश्वरले आफ्नो नजिकको साथी बनाउनुहोस्, किनभने परमात्मा नै एक मात्र त्यस्ता हुन् जो सबैले साथ छोड्दा पनि साथ दिन्छन्। यस्ता मानिसहरूसँग मित्रता गर्नुहोस् जसले तपाईँलाई राम्रो बनाउन प्रेरित गर्छ, जसले तपाईँको जिम्मेवारी मान्छन्, तपाईँको ख्याल राख्छन्, तपाईँलाई आफ्नै झैँ महसुस गराउँछन्। गरिबीसँग कुनै सम्बन्ध छैन। विश्वासमा त्यो शक्ति छ जसले उजाड संसारमा पनि प्रकाश ल्याउन सक्छ। विश्वासको पत्थरलाई भगवान बनाउन सक्छ, तर अविश्वासले ईश्वरले बनाएको मानिसलाई पत्थर दिल बनाउन सक्छ। कसैको यादमा गुटगुट मर्नुभन्दा राम्रो छ कि आफ्नो शक्तिलाई लक्ष्य गराउनुहोस् र यति सफल बन्नुहोस् कि एक दिन तपाईँलाई छोडेको व्यक्ति पछुताउनु परोस्। साथीहरू, आजको लागि यति नै। आशा गर्छौँ कि हाम्रो जानकारी तपाईँलाई मन पर्यो। यदि यो भिडियो मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनुहोस्। हाम्रो च्यानल एस्ट्रोलोजी टिप्स सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यदि तपाईँ पनि भगवान श्रीकृष्णको भक्त हुनुहुन्छ भने कमेन्टमा जय श्रीकृष्ण लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।